नेपाल स्टार विशेष समाचारमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजका प्रमुख समाचार। लैङ्गिक तथा मानव विकास अभिवृद्धिका लागि सरकार र बेलायतबीच सम्झौता। सरकारले बेलायतसँग लैङ्गिक तथा मानव विकास अभिवृद्धिका लागि अनुदान सहयोग सम्झौतामा हस्ताक्षर गरेको छ। बुधबार सिंहदरबार स्थित अर्थ मन्त्रालयमा नेपाल र बेलायत सरकारबीच वर्षा र लैङ्गिक तथा मानव विकास अभिवृद्धि सम्बन्धी दुईवटा विषयमा अनुदान सहमति पत्रमा हस्ताक्षर भएको हो। अमेरिकामा गोलि प्रहार गरी नेपाली युवतीको हत्या। अमेरिकाको टेक्सास स्थित होस्टनमा एक नेपाली युवती मुना पाण्डेको हत्या भएको छ। होस्टन कम्युनिटी कलेजमा अध्ययनरत 21 वर्षीय मुनालाई घरमै मृत फेला पारिएको थियो। उनकी आमाले शनिबारदेखि सम्पर्कविहीन रहेको र एक अमेरिकी नागरिकसँग तनावपूर्ण सम्बन्ध रहेको बताएकी छन्। प्रहरीले अनुसन्धान गरिरहेको छ। सरकारले भ्रष्टाचारको फाइलको सट्टा टिकटक खोलेकोमा राजकिशोरको आपत्ति। धुलीखेल नगरपालिका एसियाको दोस्रो स्वास्थ्य सहर भएको WHO को घोषणा। बङ्ग्लादेशले जित्यो साफ U20 च्याम्पियनसिपको उपाधि, नेपाल स्तब्ध। रामेछापको पहिरोमा बेपत्ता भएका थप 2 जनाको शव फेला, मृतकको संख्या 8 पुग्यो। रोल्पा नगरपालिका 10 धवाङका 4 जनामा हैजा पुष्टि। प्रतिनिधि सभा बैठक, स्थानीय तथा राष्ट्रिय समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण। जापानमा आधीपछि गएको पहिरोमा 4 जना बेपत्ता। नेपाल स्टार समाचार आजलाई सकियो। म मनिषा खड्कालाई पनि बिदा दिनुहोस्। नमस्कार।